यस्तो अवस्थामा हाँस्नु कि रुनु हौ, बाटो हराएको त म। ल हेर्नु, म हिँड्दा हिँड्दै बाटो हरायो। यो मेन बाटो हो यो, अरू केही पनि होइन। बाटो चाहिँ मेन हो, मेन बाटो। यो हाइवे हो। यो यतातिर गार्डन गुडिन खार्डन झार्डन मार्डन के के हो यो म जान्दिनँ। ड्युटी गरेर आउँदा यतिको बिजोग चाहिँ भएन भने के मजा आयो त, होइन? ल है, ड्युटीबाट आइयो है, ड्युटीबाट आउँदाखेरि यस्तो बिजोग। तर म खुसी छु। किन खुसी छु? 2 वर्ष पछाडि पानी आयो, 2 वर्ष पछाडि पानी परेको है गाइजहरू यहाँ चाहिँ हाम्रोमा। अब 2 वर्ष पछि पानी परेपछि जस्तो यो सबै पुरा रोड हो। यो रोड चाहिँ पुरा जम्मा भए पनि तर 2023को भन्दा चाहिँ कम पानी परेको रहेछ यसपाला। 2023मा चाहिँ पुरै नै डामडुमै थियो, यसपाला चाहिँ त्यस्तो छैन, जस ठिकै छ। गाइजहरू पानीमा यस्तो हिँडाइ छ है, यसरी पुरै पानी। के गर्ने, रातभरि ड्युटी गरेर थाके पनि हिँड्नु चाहिँ छोड्नु हुँदैन। यसरी हिँडिएन भने पैसामा आउँदैन एउटा कुरा, अर्को कुरा चाहिँ के आउँदैन त्यही हो, तपाईँहरूलाई थाहा छ। अब यसरी आमामामा कसरी हिँड्नु होला, ल म त डुब्छु होला, अब यहाँ त डुब्ने जस्तो भइसक्यो। गाडी गयो, गाडी गयो, ल गाउँले फेरि पानी पऱ्यो है, मलाई बचाऊ है, बचाऊ है। अह, 2 वर्षपछिको पानी, क्या दामी पानी, वाउ वाउ। ल है साथी हो, एक प्रकारले म त खुसी पनि छु, 2 वर्षपछि पानी परेको, मजा चाहिँ आइरहेको छ। एक प्रकारले म दुखी पनि छु। दुखी यस अर्थमा दुखी छु कि रातभरि नाइट ड्युटी गरेको अनि फेरि अब 15 मिनटको बाटो हो, अब खाली खुट्टा हिँड्नु परेको छ। यसरी बिजोग छ नि मलाई। ल हेर्नुहोस्, हाम्रो हिँडाइ यस्तो छ, गाह्रो छ। यहाँ त कुलो जस्तै छ, धान रोप्नुलाई आएको असार साउनको झरी जस्तो, तर यो असार साउन होइन, मङ्सिर अन्तिमतिर यो पुस लागेको बेलामा यस्तो पानी परेको छ हजुर। पानी बिजोग छ तर रमाइलो पनि छ। ल हेर्नुहोस्, यो कुनै समुद्र होइन, यो केही पनि होइन, यो चाहिँ रोड हो। यो हो रोडको सिस्टम। रोडको सिस्टम यस्तो छ। रोड त यस्तो भएछ, ला ला, अब कसरी जाने होला म? त्यो म यता जानुपर्ने। पानी परेकोले गर्दाखेरि रोड पुरै खाली छ। पानी परेर एकदम बिजोग भइरहेको छ हाम्रो गाउँतिर चाहिँ यस्तो छ है। ल हेर्नु होला हाम्रो गाउँको बिजोग। यो हाम्रो गाउँ पुरा यस्तो छ, डुबान भएको छ।